बाबु, दालमा केही कालो छ।
कस्तो गालो आमा, के भन्न खोज्नु भएको?
अब हामीले यत्रो घर बनाउँदाखेरि ऋण लागेछ, उता तेरो भिनाजुले यही बेलामा जग्गा बेचेर घर बेचेर टाप कस्नु बेर छैन के?
अब बेचे के फरक पर्छ त, हुँदिनस् न त। अब भिनाजु दिदी बिना एक्लै बस्न सक्दिनँ, जहिले पनि याद आउँछ भन्नुहुन्छ, के गर्नु?
त्यो घर घडेरी त भिनाजुले बेच्नु भयो भने त बिचमा दलालीले खाइहाल्छन् नि। जसरी हुन्छ त्यो घर घडेरी बेचेर हाम्रो हातमा बनाउनुपर्छ।
जिन्दगीमा पहिलोचोटि अक्कलको कुरा गरी यसले। अब तेरो भिनाजुलाई फकाएर त्यो घर बेचेर पैसा जति हातमा पार्नुपर्छ।
अब भेनाले माने त हो नि, त्यहाँमाथि पैसा के काम भन्दै हुनुहुन्थ्यो, अहिले त काम धन्दा सबै छोडेछन् नि।
सौताकै छोरी भए पनि त्यो घरमा सरूले धेरै दुःख गरिछे। अब त्यो घर बेचेर पैसा हातमा पार्ने जुक्ति गर्न पर्दैन?
भेना पागल भएर हिँड्यो भने त उसको 13 दिने दाजुभाइले त्यो घर घडेरी कप्लकै खान्छन् नि।
त्यसैले त बेलैमा भिनाजुलाई भेटेर सान्त्वना देन। जसरी हुन्छ त्यो घर घरेरी हामीले भनेकै मान्छेलाई बेच्न लाउनुपर्छ।
भोलि यहाँ भिनाजुलाई खसीको मासु र भात खान बोलाउनुहोस्, म राम्रोसँग फकाउँछु भिनाजुलाई।
त्यो हाता पार्न पाए त झन्डै 60-70 लाख आफ्नो हातमा पर्थ्यो। कि भिनाजुलाई अर्कै केटी खोजेर बिहे गरिदिने हो?
अह, अब त्यो गल्ती गर्नु हुँदैन। अब तेरो भिनाजु हाम्रो काममा पनि आउँदैन। हेर्दै जान, त्यो स्वास्नीको वियोगमा बौलाउँदै जान्छ। जसरी हुन्छ त्यसको सम्पत्ति हामीले हडप्नुपर्छ।
आमाले ठिक कुरा भन्नुभयो। त्योसँग हाम्रो पुरानो हिसाब किताब अझै बाँकी छ। त्यसको स्वास्नी त नाठो खोजेर अर्कैसँग पहिलो गयो भने हामीले धोका दिँदा के हुन्छ र?
खोइ यतिखेर भिनाजु पो छन् कहाँ?
Happy new year.
तपाईँले पनि happy new year.
Thank you. ए के हो मेरो पैसा? मेरो कान्छी सेवा गर।
हस्
जे होस्, यसलाई त वफादार बनाउनु भएछ, जे भने पनि मान्दो रहेछ।
हजुर, बियर फुटाइहाल्नुभयो, अलिकति चाखौँ न।
कान्छी अलिकति खाइदे। ए कान्छी मेरो यसलाई हामीलाई खाना दिएन, यो भोकै मरिसक्यो। यो स्वास्नी कसले गएछ?
राम्रोसँग पाल्न सकेन होला, पहिलो गइन्।
यस्ता भिखारीसँग कोही बस्छ? स्वास्नी पाल्न त गाँठ चाहिन्छ, गाँठ।
भिखारी होइन, यो मेहनती थिए, भरिया काम गर्छौ। स्वास्नी पहिले गएपछि यस्तो हालत भयो।
भनेपछि नागमणि नै गुमाएछ नि यसले।
खर्पने दाइ, म पनि त्यो गिलासमा हाले बियर अलिकति खान्छु क्या।
साह्रै यो बेर कति महँगो थाहा छ? लोकल रक्सी सम्झा।
एकछिनमा मेरो घुँडा मिच, त्यसपछि म एक बोतल बियर दिन्छु।
हस् हजुर, हुन्छ।
ल ल एकछिन बाहिर बस, अलिक डिस्टर्ब नगर, त्यहाँ म कान्छीहरूसँग रमाइरहेको छु।
हस्, म बाहिर बसिरहन्छु है।
Chest chest.
आज यसलाई न्यु इयरको दिनमा फन्टुस बनाउनु पर्छ।
बल्ल आफ्नो औकातमा आइस होइन, खुब आफूले आफूलाई शरीफ ठान्थिस् त।
रश्मि, मलाई एक बोतल रक्सी किनिदेऊ न। हेर, म भोलि पर्सि त्यो पैसा तिर्छु, एकदम खानु मन लाग्यो, किनिदेऊ न।
याद छ तँलाई त्यो दिन, जुन दिन विदेशी रक्सी बोकेर म तेरो घरमा पुगेको थिएँ, तैँले के भनेको थिइस् थाहा छ तँलाई?
के खोज्न आउनुभयो तपाईँ मेरो घरमा?
किन रिसाके? अस्तिको लागि सरी। के गर्नु, मलाई बेला बेलामा चण्डी चढ्छ।
तपाईँ के भन्न आउनुभयो हो? खुरुक्क भनेर गइहाल्नुहोस्।
तिम्रो व्रत तोड्न आएको। पहिला पहिला त सुनेको थिएँ धेरै रक्सी खान्थ्यौ रे, अहिले पनि खान्छौ कि भनेर ल्याइदिएर।
कसले भनेको? म कहिले पनि रक्सी छुँदिनँ।
चेक जाँच गरेको नि, हावामा गोली हानेको नलाग्छ कि भनेर मुखमै नहालेको भए आजबाट सुरु गर न, के फरक पर्छ र?
हेर, गाउँ समाज र छिमेकले देखे कुरा काट्छन्, तिमी यहाँबाट गइहाल।
तिम्रो घरमा आएको भएर मैले तिमीलाई माया गरेर तिमी भनेको, फेरि औकातमा ल्याउनु नपरोस् नि।
न बिराउनु न डराउनु। के तिमीले मलाई ब्ल्याकमेल गर्न आए कि?
गलत, एकदम गलत। तिम्रो स्वास्नी सन्तान प्राप्तिको लागि सन्तानेश्वर महादेवको सेवा गर्दैछिन्, तर यो जुनीमा तिमीलाई तिम्रो स्वास्नीबाट सन्तान सम्भव छैन।
भए होस् नभए नहोस्, यसमा तिमीलाई के चासो हो?
त्यही चासो भएर त आएको नि। मेरो नजरले जसलाई हान्यो त्यसलाई आफ्नो ठान्यो। सम्झ, म पनि स्वस्थानी माताको भक्त हुँ।
स्वस्थानी माताको भक्ति गर्नु राम्रो हो, तर कर्म पनि राम्रो गर्दै जाऊ।
त्यसैले त एक भक्तले अर्को भक्तको उद्धार गर्न आइरहेको छु नि। उता तिम्रो स्वास्नी सन्तानेश्वर महादेवसँग सन्तान माग्दैछिन्, यता म तिमीलाई सन्तान दिन आइरहेको छु।
छि, कस्तो नराम्रो घटिया सोच तिम्रो।
कोख भाडामा लिने चलन पनि छ अहिले, तर तिम्रो हैसियत नै छैन। कोख भाडामा लिन त अहिले कम्तीमा 1 लाख चाहिन्छ। टेस्ट ट्युब बेबी त तिम्रो लागि सपना मात्रै हो। म तिमीलाई मेरो कोख उपलब्ध गराउँछु, त्यसको लागि तिमीले मलाई 1 वर्ष तेल घस्नुपर्छ।
तिम्रो नजर नै खराब लाग्छ मलाई। म त्यतिसम्म छोराछोरीको लागि तडपिसकेको र कमजोर मान्छे होइन।
ठिकै छ, उमेर ढल्केपछि पछुताउला, त्यो पनि हेरौँला। अरूको बच्चा धर्मपुत्र पालेको यो आँखाले देख्न नपरोस्। के त फुटाउ खाने हो एक एक प्याक।
बिन्ती छ, मेरो घरबाट गइहाल। मेरो श्रीमती मन्दिरबाट आउने बेला भयो, फेरि अर्थलाई अनर्थ सोच्न सक्छिन्।
उसले छाडे म छैन, रोडबाट करोडमा पुग्छौ।
हो, म यहीँ ठिक छु। कस्ता कस्ता मान्छे आउँछन्, रोड र करोड। मान्छेको तरिका हुन्छ नि यहाँ। मेरो घरमा आएर।
साले मर्यो पानी मरुवा। अब कहाँ जाने होला त यो बोतलको सिल तोड्न?
रश्मि, त्यो बेला मबाट ठुलो भुल भयो, मैले जानिनँ, मलाई माफ गरिदेऊ। हेर, अहिले मैले तिमीले जे भन्छौ त्यो मान्छौ। मलाई एक बोतल रक्सी किनिदेऊ न।
त्यो बेला त मलाई आवश्यक थिइस्, अहिले त मेरो जुत्ताको तलुवा चाट्न पनि लायक छैनस्, बुझिस्?
हेर रश्मि, अबदेखि तिमी जे भन म त्यो मान्छु। त्यो बेला मलाई श्रीमतीको मायाले रोक्यो, अब मेरो अघि पछि को पनि छैन। तिमीले जे भने नि मान्छु म।
त्यति बेला मेरो हात समातेको भए राजा हुन्थिस्, राजा। शिरमा चढाउन खोजेको थिएँ तँलाई, अहिले त भुइँको धुलो सरी पनि छैनस्, बुझिस्?
साले तँ अहिले त यहीँ रहेछ। Happy new year Rashmi.
तिमीलाई पनि ह्याप्पी न्यु इयर खर्पने। आज बब्बाल पार्टी गर्नुपर्छ है त।
तिमीले पठाएको त दुईटा केटीले भित्र एक कार्टुन बियर भ्याइसक्यो।
धन्दा नमान खर्पने, बल्ल त म आएँ, अब त कति फोरिन्छ फोरिन्छ सिल, त्यो पनि बियरको।
धन्य नमान, तिमीले जति भन्छ त्यति फर्छु। जाऊ कान्छी भित्र।
साउजी, मलाई एक बोतल लोकल रक्सी भए नि भनिदिनु न।
यो धेरै कराए एक त भनिदियो।
कान्छी, यसलाई एक गिलास रक्सी ल्याइदे त।
एक गिलास होइन, एक बोतलै ल्याइदिनु न, कडा खालको है।
आज रमाइलो भयो है।
तिमीहरू मेरो खाइराख्या, ऊ चाहिँ मेरो कान्छी।
कान्छी रे,
ह्या तेरी, तिमी पनि कान्छी, ऊ पनि कान्छी, यो पनि कान्छी, सबै कान्छी। तिमीहरू पनि खाऊ। ह्याप्पी न्यु इयर है। ल।
ह्याप्पी न्यु इयर खर्पने।
कुरा के हो, सही साँचो भन् त। अनि त्यो सरुको आफ्नै सानीमाको छोरी भने होइन?
कस्तो विश्वास नगरे, मरिजाउँ हो के? हामी एकदम मिल्ने दिदीबहिनी पनि हो।
अनि त्यो छेची अहिले कहाँ? पुरै नयाँ बजार र सामाकोसी खोजेर आए, भेटेन त काहीँ।
मैले तपाईँहरूलाई शङ्का लागेको ठाउँ जति पुर्याएकै हो। अब त्यसको माइजू र अङ्कलको कोठा पत्ता लगाउन पाएपछि भेटिन्थ्यो कि।
त्यो कतिन्जेल लुकेर बस्छे, आमालाई भनेर ठमेलको हरेक डान्स बार रेस्टुरेन्टमा छापा हान्न लागेको छ।
मलाई त भुसमा सुताइ सुताइ मेरो कोठामा आउँथ्यो, छोरीसँग खेल्ने बस्ने गर्थे। अहिले त सिमै थुतेर फ्याली चाहिँ मऱ्यो, फोन लाग्दैन।
त्यसको दिदीबहिनी पर्नी पनि लाग्या छ रे।
मुख्य नायकी भनेको हाम्रो रेस्टुरेन्टमा जाँड खान आउने मान्छे हो, त्यो पनि बेपत्ता छ अहिले।
त्यही भएर होला पेटमा आएको बच्चा गिराएर मोज मस्ती गरेर हिँडेको छ अरे।
खुब सोस्तानीको व्रत बसिटो बोलेको थिए, त्यही देउताको प्रसाद कुल्चेर मरी।
अब त्यसको आश छोडिदिनुहोस्, एकबाट दुई, दुईबाट तिन, तिनबाट घिन भइसके। अब हजुरको दाइलाई अर्कैसँग बिहे गरिदिनुहोस्।
मान्नु परेन, पहिले खुब जादु टुना गरेर आफ्नो जालमा पारी कोहीसँग हाँस्न बोल्न दिएन, भरिया बनाई अहिले त्यसरी आची खानु रहेछ त के नाटक गरेको।
त्यसलाई त मैले भेटी पनि आची खुवाउँछु, खै कसरी हेर्न सक्छ होली हाम्रो मुखमा।
त्यस्तो मान्छे त हाम्रो गाउँघर त मुख देखाउन पनि आउन सक्दैन। बच्चाको बाउसँग पहिलो गाउँ भने गाउँभरि हल्ला छ।
त्यसको कारणले गर्दा दाइको घरमा दैलो लाग्यो। त्यो त मर्ने बेलामा स्याउ स्याउ किरा परेर मर्छ।
शरीरले त छोडेर गइहाल्यो गइहाल्यो।
ल हेर, कहिले जाँड रक्सी नखाने मान्छे जाँड चाहिँ खान सुरु गर्नुभएछ, बरौत हुने हो।
ह्याप्पी न्यु इयर भने थाहा छैन सालो केटो? आजबाट नयाँ वर्ष लाग्यो। आज रक्सी खाएपछि अब वर्षभरि रक्सी खान पाइन्छ, बुझ्यौ?
तपाईँलाई थाहा छ मैले रक्सी खाँदाखेरि मलाई सम्झाएको त्यो दिनको कुरा। ओहो भेना नमस्कार, कता टाढा लाग्नु भयो?
कहाँ जानु र, त्यहाँ माथि बजारसम्म यसो काम पाइन्छ कि भनेर, काम बुझ्न जाउँ कि भनेर लाग्यो।
अनि दिदीलाई सन्चै छ नि?
सन्चै छ भन्नु पर्यो, अब के गर्ने।
घरतिर बस्छ यताउति, कामसाम पनि गतिलो छैन। साँच्ची तिम्रो र सविताको त अचेल रातो दिन झगडा पर्छ अरे, जाँड पनि खान थालेको छौ रे, रक्सी पनि खान थालेको छौ रे, कुट्न पनि थालेको छौ रे। के पारा भयो तिम्रो?
मरिजाउँ भएन, खासै त्यस्तो केही पनि होइन। ऊ आफै सानोतिनो कुरामा न्यु खोज्छे। अहिले त फेरि आमा घरमा हुनुहुन्न, आमा नभएको बेलामा ऊ आफै साँडा बन्न खोज्छ भने।
हेर, मैले तिम्रो बारेमा बाहिरतिर पनि गाई गुई सुनेको छु। तिमी त्यो भट्टीवाल्नीकोमा जान पल्केका रहेछौ। होस गर है, त्यो आइमै त्यति ठिक छैन नि, तिमीलाई बिगार्ली।
के गर्नु भएन, कहिलेकाहीँ त्यही सविताले तनाव दिन्छ, त्यही तनाव मुक्त हुँ कि भनेर कहिलेकाहीँ छिर्ने गरेको छु। मरिजाउँ, आजभोलि त पैसा पनि छैन, छिरेको पनि छैन भेना।
तिमी मभन्दा बुझ्ने छौ, मैले तिमीलाई के सम्झाउनु? हेर, यसरी घर बर्बाद हुन्छ, राम्रोसँग विचार गर। अझै केही बिग्रेको छैन, आफ्नो घर सम्हाल। सम्हालियु भाइ, सम्हालियु, पछि पछुताउनु सिवाय अर्को कुनै बाटो रहँदैन। मलाई माथि बजारसम्म जानु छ, ल त म अहिले लागेँ।
ल भेना,
हेर भाइ, यो रक्सी भन्ने कुरो खाएपछि सारा पिर व्यथा कम हुने रहेछ। बेकारमा त्यो बेला तिमीलाई र बालाई मैले गाली गरेँ, मलाई माफ गर है।
ल खुरुक्क घर हिँड्नुहोस्। यसरी गाउलेलाई हँसाएर बेइज्जत गरेर बस्ने हो?
के को बेजत, खानेकुरो खाएको हो नि। अस्ति नै तिमीले नि खा होइन, सबैले खान्छन्, हामीले खानु हुन्न। के गर्ने, आज यहाँ गोजीमा पैसा नभएर मात्रै, नत्र नयाँ वर्षमा सालो भिना पार्टी गर्नुहुन्थ्यो नि।
तपाईँलाई पीडा छ, चोट छ, त्यो सबै कुरो मलाई थाहा छ, तर यसरी आफ्नो जीवन सक्नुहुन्न।
अब यो मेरो जीवन के को लागि, कसको लागि? अब त जति सक्यो छिटो माथि भगवानको घर जाने रहर छ मलाई। ए सन्तानेश्वर महादेव, मेरो यो हालत देखेर तमासा हेरेर किन चुपचाप बस्छौ? मलाई माथि लान छिटो यमदूतहरू पठाइदेऊ त, म बाँच्नै चाहन्न।
यस्तो अशुभ कुरा पनि बोल्ने हो? दिदीलाई त तपाईँको याद आएन भने, अब हाम्रो याद आएन भने हामी चाहिँ उल्टो उसलाई सम्झेर बस्ने। ल अब घर हिँड्नुहोस्। आजकै नयाँ वर्षदेखि तपाईँले नयाँ जीवन सुरुवात गर्नुपर्छ।
हो, नयाँ जीवन, पुरानो त सम्झिन पनि चाहन्न म। मेरो लागि अबदेखि सब मरे, एक्लो छु म, एक्लो।
को मरे? तपाईँको लागि हामी छैनौँ। ल हिँड्नुहोस्, खुर्क घर आउनुहोस्, आउनुहोस्।
जान्न घर नलाउन कर, त्यो घरको।
ल आउनुहोस्, आउनुहोस्। यस्तरी जाँड खाएर ठुलोको अगाडि।
ओहो दिदी आराम, के छ खबर?
ठिकै छ भाइ, आरामै भन्नु पर्यो। अनि पसलमा को बुवा हुनुहुन्छ?
बुबा हुनुहुन्छ, केही सामान चाहिएको थियो कि?
यसो हल्का फुल्का रासन सकिएको थियो, त्यही लिन जान लाग्यो। अनि तिमी चाहिँ कता हिँड्यो नि भाइ?
कता लाग्नु त दिदी, आज न्यु इयर, यसो साथीहरूलाई भेटेर विस गरौँ कि भनेको।
ल मेरो तर्फबाट नि तिमीलाई नयाँ वर्षको धेरै धेरै शुभकामना है भाइ।
धन्यवाद दिदी, तपाईँलाई पनि शुभकामना। यो साल चाहिँ फेरि दोहोऱ्याएर नि तपाईँको बे खान पाओस्।
भो बेखानी चाहिँ कुरा नगर है भाइ, जसो तसो यसै नै बसिन्छ।
ठिकै छ त, अब तपाईँको खान नपाए पनि जानुकाको खान पाए हुने।
के गर्नु भाइ, तिमीले हामीले भनेर नआउने रहेछ, बिहेको लगन आउनु पर्ने रहेछ, योग आउनु पर्ने रहेछ।
त्यो चाहिँ हो। ल त दिदी म लागेँ, पसलतिर जानु न।
ए ल ल भाइ, म केही सामान लिनु थियो त्यही भएर।
ओ एसपी भाइ, दिउँसै हल्लिँदै कता?
नयाँ वर्ष लाग्यो, यसो इन्जोय गर्न हिँड्या नि त।
दायाँ बायाँ केटी नलिकन हिँड्ने खाले त होइन आज एक्लै?
अब कति लिएर हिँड्ने, भएको भरि पहिला गयो, साह्रै पिर छ मलाई।
युट्युबमा हरायो भनेर फोटो दिएको होइन, फेला परिन?
कहाँ पर्नु, कोठाको सरसामानहरू सबै लिएर कहाँ लुकेर बसिया छ होला?
लौ बर्बाद, कहाँ बस्नु त त्यसो भए?
कहाँ कहाँ, फेरि कान्छी नल्याइकन सुख हुँदैन जस्तो लाग्छ मलाई।
जाउ न त त्यसो भए, बाउको लसुन बारीमा गएर खर्पन बोक।
अब पनि यो बुढेसकालमा म खर्पन बोक्न जान्छु, पाए त राम्रो राम्रो तरुनी बोक्छु।
ल ल, तिम्रो दिन बल्या छ, पैसा छँदैछ, मोज गर। अब लागेँ म।
तर के गर्नु, आज सबैले खाएर पिएर मात्र गयो, तरुनी बोक्न पाएन, लास्टमा त टेन्सन मात्र भयो।
जे होस् आज खर्पनेलाई चाहिँ मजाले मुर्गा हान्यो है।
त्यही त, यो साल त न्यु इयर झकास मान्यो नि है दिदी।
हेर केटी हो, तिमीहरू यस्तो झात्रे झुत्रे भएर हिँड्नु हुँदैन, हिरोनी जस्तो भएर हिँड्नुपर्छ। अब
हुन्छ दिदी, आज त भरे बेलुका मजाले डान्स गर्ने हो।
अहिले पेट भर्यौ, भरे पोल्टो भर्नुपर्छ, दाम कमाउनु परेन।
दिदी तपाईँ भन्नुहोस् न मात्र, तपाईँको लागि ज्यान हाजिर छ।
77 सालमा हामी जे जस्तो भएर हिँडे पनि 78 सालमा हामी कार चढेर हिँड्नुपर्छ।
कारमा हिँड्नलाई त यस्तो बेकारको लुगा पनि त फेर्नु पर्यो नि त।
नयाँ वर्ष चेन्ज भएको जस्तै म तिमीहरूको सब हुलिया चेन्ज गरिदिन्छु, चिन्ता नगर।
दिदी मलाई चाहिँ लास्टै भोक लाग्यो।
तँलाई खन्चुवा, ल हिँड, त्यहाँ बाटोमा मुर्गा भेटिन्छ कि त्यहीँ रेट्नुपर्छ।
किन ल्यायो मलाई यहाँ? म यहाँ आउन चाहन्न भनेको होइन तिमीलाई,
हेर्नुहोस् भेना, तपाईँ त्यसो नभन्नुहोस्। दिदी र तपाईँको हरेक यादहरू यसमा जोडिएको छ, त्यसैले तपाईँलाई यहाँ ल्याउन चाहन्छु।
त्यसैले त म यहाँ आउन चाहन्न। यहाँ आएपछि उसका हरेक यादहरूले सताउँछ मलाई। यो घर मलाई मसान जस्तो लागेको छ। तर किन तिमीहरू मलाई बार बार सम्झाउँछौ? हँ?
ओहो बुढा, तपाईँ बिहान बिहान कहाँ गएर आउनु भएको?
काम बुझ्न गएको, त्यही काम पनि अर्काले उम्काइसकेछ। साँच्ची तिमी चाहिँ कहाँ मन्दिर हिँड्ने कि?
अँ, म सन्तानेश्वरसम्म गएर आउँ कि भनेर। अनि सुन्नु न, म मन्दिर गएर आउँछु होइन, तपाईँ खाना बनाएर खानु है। के गर्नु बुढा, एक महिना अलिक दुःख गर्नुपर्ने भयो के, नरिसाउनु है।
किन रिसाउनु? मैले त तिमीलाई साली नदीमै गएर व्रत बस, त्यहीँ सम्पन्न गरेर आऊ भने त हो नि। जाब त्यति घरको एउटा काम गर्न मलाई त के पनि अल्छी लाग्दैन।
आ बुढा होस्, मलाई त यहीँ ठिक छ, सबैले बलेकै आगो ताप्ने त हो नि। एकचोटि चोखो खाएकै छु, नित्य पूजा गरेकै छु।
हुन त आफ्नै दैलोमा सन्तानेश्वर महादेव हुनुहुन्छ, किन टाढा जानु पर्यो?
करेसाको देउता हेला भने चाहिँ हामीले सन्तानेश्वरलाई राम्रोसँग मनाउन सकेका रहेनछौँ, त्यसैले त हाम्रो सन्तान भएन होला।
खै कहाँ कहाँबाट मान्छे व्रत बसेर आएर सन्तान मागेर जान्छन् रे भन्छन्। हाम्रो त दैलोमा भएर हो कि कर्ममा नभएर हो, सन्तानै भएन।
त्यसैले त श्री स्वस्थानी परमेश्वरीको व्रत लिँदैछु त। मलाई विश्वास छ यो व्रतको प्रभावले सब ठिक हुन्छ।
मलाई त सन्तानको खासै लालच छैन, शत्रु नलागेर रोग नलागे पुग्यो। मलाई त परिआए जस्तो सुकै काम गर्न पनि डर छैन। तर के गर्ने, काम पाउनै गाह्रो, जतासुकै राजनीति।
हुन दिनुहोस् न त, केही काम नपाए अदियामा खोरिया कमाउला, मकै र कोदो रोपौँला।
खै खोरिया बारी पनि काहीँ बाँकी राखेका छैनन्, जताततै डोजर चलाएर प्लटिङ गरेर हैरान छ। अब के बाँकी होला र?
त्यही त भनेको बुढा। ल त ल बुढा, मलाई ढिला हुन्छ, म गएँ, अहिले फेरि भिडबाट छिर्न सकिँदैन।
ल ल ल चाँडै गरेर आऊ।
ल ल ल।
म यहाँ बस्दिनँ, मलाई माथि मन्दिरमा लग्दे।
ठिकै छ नि त ज्वाइँ साहब, तपाईँलाई यहाँ बस्नु मन लाग्दैन भने मेरो घर हिँड्नुहोस्। यदि यो घरमा बस्नै मन लाग्दैन भने कि भत्काइदिने कि बेचिदिने, भइहाल्यो नि।
ठिकै छ आमा, जेसुकै गर्नुहोस्, मलाई मतलब छैन। तर यो मेरो मन मस्तिष्कबाट सरूको याद हट्नु पर्यो, बुझ्नुभयो?
अब किन लिएर आएको यहाँ त्यो राक्षिनीको याद दिलाउनलाई?
हिँड्नुहोस् भेना, अब हाम्रो घर जाउँ।
ल हेर, कहिल्यै जहाँ रक्सी नखानलाई यस्तो जहाँ रक्सी खाने बनाइदिए, त्यसको त सत्यनाशै होस्।
के सत्यानाश हुनु र आमा, सहरमा रमाउँदै, कान्छो पोइको हात समाउँदै, रक्सी खाँदै नयाँ वर्ष मनाउँदै होली।
तपाईँले त दुःख परेर रक्सी सुरु गर्नुभयो, के दिदीले पनि खान्छ होली त?
खान्छे होली नि, यता ज्वाइँलाई दुःख परेर खानुभयो, त्यता चाहिँ त्यो नाठोसँग रमाउँदै खाइ होली नि।
यो रक्सी भन्ने चिज पनि भगवान्ले अचम्मको बनाएको रहेछन्। अब दुःखमा नि साथी हुने, सुखमा नि साथी हुने। ल हिँड्नुहोस् भेना, म पुर्याइदिन्छु तपाईँलाई। आउनुहोस्। माथि आउनुहोस्।
सरू सरू सरू
भेना ल आउनुहोस्, यो तपाईँलाई भ्रम परे जस्तो ल।
सरू।
भनेपछि तपाईँको भेनाको घर घडेरी किन्ने मान्छे खोज्नु पर्यो मैले, होइन त?
हो त, ग्राहक खोजेर लिएर आउनु, सस्तैमा दिन्छौँ।
मान्छे त जति पनि भेटिन्छन् घर घडेरी खोज्ने, 5% मलाई दिनुपर्छ। म आजै बैना हान्ने मान्छे खोजेर ल्याइदिन्छु।
के को कमिसनको चिन्ता? 5% होइन 10% नै दिउँला, बैना सैना होइन डाइरेक्टै पास गर्ने मान्छे लिएर आऊ।
अनि भिनाजुले मान्छन् त सही छाप थिच्नलाई?
त्यसको जिम्मा म भएँ। भिनाजु आफैलाई त्यो घर मन परेको छैन, त्यो घरमा अहिले बस्नै नसक्ने भए। अब त्यो घर घडेरी बेचिदिएर हाम्रै घरतिर लिएर राख्न खोज्या के भिनाजुलाई।
ए ल त्यसो भए ठिक छ त, म आज एक दुईवटा पार्टीलाई ल्याएर देखाउँछु, मिल्यो भने तुरन्तै काम गर्नुपर्छ।
हो त, यहाँ किन्ने मान्छे त कति छन् कति छन्, अरूलाई किन खुवाउनु, आफ्नै भाइको साथीलाई होस् न भनेर तिमीलाई भने हो। पैसा हाल्ने ग्राहक लिएर आऊ न।
ल ल दिदी, त्यसो भए म अहिले गइहालेँ किन्ने मान्छे खोज्नलाई। गएँ है दिदी।
हस्।
होइन के भन्दैछस् त? त्यो सरुको बुढोले घर बेच्न मान्यो रे?
हो त, दलेहरूले घर जग्गा किन्ने मान्छे लिएर घर वरिपरि घुमिरहेछन् त।
मान्छेलाई बाध्यता पर्यो भने सबैले फाइदा लिन्छन्, आफन्त पनि शत्रु हुन्छन् भनेको यही हो।
यो सब त्यो छुच्ची सासूको डिजाइन जस्तो लाग्छ मलाई त।
त्यो सब घर परिवारको मिलेमत हो। उहिले नै त्यो घर जग्गा हडप्न खोजेको थिए, त्यो सरू भनौतीको कारणले रोकिरहेको थियो। अहिले चाहिँ सहज भएछ।
दाइ पनि जाँडक्सी खान थाल्नुभएछ, बर्बाद भयो फेरि।
के ठुलो कुरा हो र? दिल टुट्यो, सम्हाल्न सकेन, मर्नु न बौलाउनु भएको थियो, बौलायो।
गरिब थिए तर बुढाबुढी नै मेहनतिलो थिए। हेर्दा हेर्दै त्यो घर नरकमा परिणत भयो।
तँलाई थाहा छैन, त्यो घर आइमाईले चाह्यो भने स्वर्ग बन्छ, अनि एकैछिन कुबुद्धि लायो भने नि त्यही घर मसानघाट बन्छ।
त्यो सरू अरूको कुरा खाने लैलैमा लाग्ने खालको त थिएन, तर यो सब कसरी हुन पुग्यो?
कतिलाई दिन दशाले कुतकुताउँछ भने कतिलाई खाइमात लाएर धनको नसाले लोग्ने फेरि फेरि हिँड्ने रहर हुनेहरूले यो दिन देखाउँछन्।
खै त म जति नै दुःख परे नि माइतीमा सर बसेको छु। त्यस्तो केटै खोज्ने हो भने त कति आएका छन् छन्।
जो मान्छे आफ्नो दिमागले नचलेर अरूको दिमागले चल्छ नि, अरूको कुरा सुन्छ नि, त्यो मान्छे एक दिन ठुलो खाडलमा पर्छ।
दाइको जिन्दगी बिगारेर त्यसले पाउँछ चाहिँ के?
क्षणिक सन्तुष्टि, जवान छ, जोस छ, तर त्यसको भविष्य राम्रो देख्दिनँ मैले। हेर्दै जा न, अरूलाई दुःख दिने मान्छेलाई कति पीडा हुन्छ भनेर।
ज्वाइँ साहब, हजुरले भोलि पर्सि त बोली त फेर्नुहुन्न नि?
मरिजाउँ फेर्दिनँ। अब मेरो भन्ने नै तपाईँहरूको त हो नि। त्यही माथि अब मलाई त्यो घर जग्गा सम्पत्ति किन चाहियो?
ल ठिक छ, अब त्यो घरलाई पार्टी बनाउनु भन्दा त्यसलाई बेचेर अन्तै जग्गा लिइदिन्छु म। पछि तपाईँ फ्रेस भएपछि त्यही जग्गामा एउटा घर बनाइदिउँला।
जेसुकै गर्नुहोस्, बेच्नुहोस् कि राख्नुहोस्, तपाईँहरूकै भयो। अब म जति दिन बाँच्छु नि आमा, भगवानको मन्दिरमा गएर बाँच्न चाहन्छु। बरु अलिकति यो पीर व्यथा भुल्ने र त्यसको याद मेटाउनलाई अलिकति औषधि खाने पैसा दिए चाहिँ हुन्।
अब रक्सी नै त नखाए हुने हो, अब तैपनि अब अस्ति नै तपाईँले दिनुभएको पैसा छ लानु, अब धेरै नखानु नि, फेरि फेरि यो रामहरिले देख्यो भने मार्छ फेरि। अस्ति नै हजुरले दिएको पैसा थियो, त्यही खटाइ खटाइ दिएको नि।
नयाँ वर्षको दिन यति भएपछि मलाई लाख भयो आमा।
अब गाउँबाट धेरै टाढा नजानुस् नि, फेरि बोलाउँदाखेरि आउनु। अब सुत्ने ठाउँ त यहीँ भर्याङमुनि छ, पिर नगर्नुहोस्।
किन र आमा, त्यहाँ त मोती कुकुर बस्थ्यो होइन र?
दाम्नो त मरिहाल्यो नि लुतो लाएर, भर्याङमुनि बाक्लो कार्टुन ओछ्याइदिए कि तपाईँले छादे पनि छेरे पनि केही फरक पर्दैन।
होइन आमा, यहाँ पनि त्यो तपाईँकी छोरी पापिनीको याद आउँछ। अब यसै नि उसै नि कुकुर सुतेकै ठाउँमा सुत्न पर्ने भएपछि नि आमा, सडक पेटीमा गएर भुसिया कुकुरसँग सुत्छु। कमसे कम न्यानो र तातो त हुन्छ।
अब त्यो मन्दिरको चिसो भुइँमा सुत्न भन्दा त यही भर्याङमुनि तातो छ नि।
अरूले मानुन् या नमानुन्, तर मैले 100% ग्यारेन्टी दिएर भन्छु, तिम्रो दिदीमा नि पहिल्यैदेखि धनी बन्ने इच्छा थियो।
कसले भने यस्तो आएको कुरा? दिदीसँग तिम्रो नराम्रो छ भन्दैमा जे पाए त्यही आरोप लाउनु मिल्छ?
मेरो छेउको होटलको साउनीलाई मलाई धनी केटा खोजिदिनु, म मेरो बुढा छोडेर आउँछु भनेर भनेको मेरै कानले सुनेको।
त्यसो त भनिनन् होला है। दिदीले भेनालाई एकदम असाध्यै माया गर्थिन्, त्यो कुरा मलाई राम्रोसँग थाहा छ।
त्यो सब देखावटी थियो। पेटमा बच्चा आएपछि त्यसको मन सब परिवर्तन भइसकेको थियो। त्यसको धनी बन्ने एकदम ठुलो सपना थियो, त्यसैले त दुईटा बच्चाको बाउसँग गएकी नि।
त्यो सबै रेको कुरा रे, आफ्नै आँखाले नदेखिकन म मान्दिनँ भन्छन् भिनाजु।
नत्र युट्युब र टिभीमा यत्रो छ्यास छ्यासी समाचार आउँदा फर्केर आउने थिएन त्यो। साँच्ची एउटा कुरा भनौँ तिमीलाई, तिमीलाई 2078 सालको कसम, कसैले नभन नि फेरि।
के कुरा? ल कसैले पनि भन्दिनँ, ल भन त के कुरा हो?
यो सब हुनुमा तिम्रो आमाको पनि हात छ।
जब तिम्रो आमा माइत जान्छु भनेर केही दिन हराइन् नि।
हो, 2 हप्ता त हराएकै हो।
हो, तिनले नै सेटिङ मिलाएकी हुन् काठमाडौँ गएर। त्यो लानी केटा तिम्रो आमाको लाइनमा अझै पनि हुनसक्छ।
के नचाहिने कुरा गर्छौ तिमी? यसो गर्दा आमालाई के फाइदा हुन्छ?
त्यो त एक दुई हप्तामा थाहा पाइहालिन्छ नि। अब तिमीलाई र सवितालाई पनि फाइदै हुँदैछ क्यारे।
अह, त्यसो गरे त बर्बादै हुन्छ। त्यही भएर पो भिनाजुको घर जग्गा बेचौँ भनेर उफ्रिदिरहेछु नि त।
तिमी र म तिम्रै घर बेच्ने दाउमा पातकिला हटाएर सेटिङ मिलाउँदै थियौँ। तिम्रो आमाले हाम्रो सबै कुरा थाहा पाएर टेढो चाल चल्न थालिन्। तिमीले आमालाई जसरी भए पनि मनाऊ। अब तिमी लखपति।
अह, म यो हुन दिन्न। ल अहिले म हिँडेँ, नयाँ वर्षको शुभकामना तिमीलाई।
ल ल, तिमीलाई पनि ह्याप्पी न्यु इयर।
यसरी यो गाउँमा दिन गयो, रात गयो, हिउँद गयो, वर्षा गयो। बिस्तारै बसन्तले पालुवा हाल्यो। विभिन्न चराचुरुङ्गीहरू चिरबिरी आवाज निकालेर कराउन थाले। बोट बिरुवाले पालुवा फेरे झैँ समयले पनि कोल्टे फेर्यो। परिवर्तन त भयो, तर एक वर्षमा यो गाउँमा ठूलो परिवर्तन भयो। काफल पाक्यो र कोहो कोहो गर्ने कोइली चरीहरू कुहु कुहु गर्दै कराउन थाले। तर त्यो दिनबाट ढलेको मान्छे कहिले म हो भनेर बोलेन। अचेत अवस्थामा पागल बन्दै कहिले यता कहिले उता विभिन्न ठाउँमा देखिन थाल्यो।
बिचरा यसलाई हेर्नुहोस् त, छिट्टै काल आएर लगे पनि हुन्थ्यो नि। रातभरि रुन्छ, दिउँसभरि बौलाएर हिँड्छ।
यो जिउँदै लास भइसक्यो भाइ, नबोले पनि हामीलाई चिन्छ होला कि?
मनको सन्तोक एकचोटि बोलाएर हेरौँ न दाइ, बोल्छ कि?
हुन्छ।
ए दाइ, ए दाइ, ए दाइ। बिचरा यसको घर पनि डोजरले भत्काएर अहिले त्यहाँ त होटल बनाउनु लागेको छ है।
त्यति मात्र कहाँ हो र, सहरका मान्छे आएर किनेछन्, पुरानो घर पनि सबै भत्काइहालेछन् बिचरा।
कस्तो थियो कस्तो भयो, यो संसार पनि विचित्र छ।
सासु भनौतीले यसको घर बेचेको पैसाले ऊ पारी गाउँमा नयाँ घर किनेको छ अरे, बुझिस् तैँले?
रामहरि, ए सविता,
हजुर
छिटो आ भने पार्टीमा जान ढिला भइसक्यो।
जति पैसा कमाए पनि यो तिमीहरूको सासु बुहारीको लोहाइ खुवाइमा चाहिँ कहिले पनि परिवर्तन आएन है।
के परिवर्तन हुनु पर्यो नि? अब राम्रो लायो मिठो खायो भने त ज्वाइँको पैसामा मोज गर्यो भनिहाल्छ नि। अब यही सम्पत्ति त लुकाउन धौधौ भइरहेछ।
त्यही त भने, यो त भिनाजुको घर उहाँकै लागि किन्दै भन्नु परिरहेछ।
के को भिनाजु नि, न त होसमा आउँछन् न कहिले ठिक हुन्छन्। काल कुरेर बसेछन् माथि कहिले जाउँ भनेर।
चाँडै गइदिए त टन्टै साफ हुन्थ्यो नि, यो सारा सम्पत्ति आफ्नै हुन्थ्यो।
तपाईँलाई एउटा नयाँ कुरा थाहा छ आमा?
के कुरा अब भन्दै नभनिकन कसरी थाहा हुन्छ नि?
त्यो सरुजी त ठुलै बिरामी हुनुहुन्छ अरे त नि, मर्नु न बाँच्नुको दोष हातमा छन् रे। त्यो पोइ भनाउँदैले नि छोडेर भागिहालेछ।
आफ्नो दिदी भनेर मात्रै के गर्नु, भिनाजुलाई रुवाएको आँसु लाएको।
अनि के हामीलाई चाहिँ आँसु नलाग्ला? हामीले त झन् त्यत्रो सम्पत्ति हडपेका छौँ।
चुप लाग, हामीले त तेरो भिनाजुसँग राजी खुसीले लिएर आएको।
हामीले भिनाजुसम्म नल्याएको भएदेखि सरकारले हडपिसक्थ्यो यतिखेर। ल हिँड्नु जाउँ।
ल अब छिटो जा, म ढिला भइसक्यो।
एकचोटि दाइलाई काठमाडौँ पो लाने हो कि राम्रो डाक्टरकोमा देखाउन?
पहिला पनि लगेको हो, लगेर केही फाइदा छैन।
एकचोटि त सरू कुकुर्नीलाई दाइलाई भेटाइदिने हो कि नठिक हुनुहुन्छ कि?
त्यसो हो भने त पुरानो सबै सम्झिहाल्छ नि, अनि ठिक भइहाल्छ नि।
खै दाइभन्दा त्यही अगाडि मर्चे जस्तो छ।
खै अस्पतालमा के रोग लाएर छटपटाएर बसेको छ अरे भन्ने सुनेको।
अरूलाई धेरै रुवाएपछि आँसुले पोल्छ।
खै के पोल्छ के पोल्दैन, त्यहाँ दाईको सम्पत्ति रामहरिको सन्तानलाई फापेको देखिनस्?
के गर्छस् त? तेरी आमा फतौरीको मुख मात्रै बाउला समेत सहरमा राखेर बिगारे, नत्र त त्यो सम्पत्ति तिमीहरूको हातमा पर्नुपर्ने होइन र?
हुन त हो नि, लुटको धन फुपूको श्राद्ध भने चाहिँ ससुराली खलाकले ललै फकाइ गरेर सही थिच्नाला र बेचेरै छोडे।
त्यो छुच्ची बुढी र सविताको मरण चाहिँ राम्रो हुँदैन।
अहिले जो शोषक जो भ्रष्टाचारी त्यही नै हाई हाई हुन्छ। कलियुग हो कलियुग हो, यो बुझेको छैनस्?
सोझो इमान्दार मान्छे कोही पागल हुँदो रहेछ, कोही त पागल बनाइदो रहेछ।
दाइ खै ओइ,
खै उता हेर त।